आज म तपाईँलाई बाइबलमा यस्तो एउटा पात्रको विषयमा बताउँदछु जो पात्रले न त क्रिस्चियन हो न त यहुदी हो, तर पनि परमेश्वरले उसको जीवनमा ठुलो योजना राख्नु भएको कुरा बाइबलमा उल्लेख गरेको छ विभिन्न अगमवक्ताहरूद्वारा। परमेश्वरले हरेक मानिसको लागि योजना गर्नुभएको छ भन्ने कुरा यी अन्य जाति राजाहरूबाट बुझिन्छ र चिनिन्छ र जानिन्छ। यो राजा जन्मिनुभन्दा 100 वर्ष अगाडि अथवा 150 वर्ष अगाडि नै यिनको विषयमा अगमवाणी गरेको थियो र यो कुरा तपाईँले बाइबलमा पाउन सक्नुहुन्छ। यो राजाको नाम हो कोरेस र यो कोरेस राजा फारसीका राजा थिए। तपाईँले कोरेसको नाउँ दानियलको पुस्तकमा भेटाउन सक्नुहुन्छ, एजराको पुस्तकमा भेटाउन सक्नुहुन्छ। तर दानियल र एजरा भन्दा पनि अघिल्लो अगमवक्ता जुन यशैया अगमवक्ता थिए, उनले यशैया 45 पदमा यी राजाको विषयमा अगमवाणी गरेका थिए। अनि यी राजाले चाहिँ इजरायल जातिलाई पुनर्स्थापन गर्नेछ, इजरायल जातिलाई फेरि पनि उनीहरूको देशमा पुर्याउनेछ भन्ने कुराको अगमवाणी गरेको थियो। म तपाईँलाई केही पदहरू पढेर सुनाउन चाहन्छु जसले तपाईँ र मेरो हृदयलाई उत्तेजित पार्न सक्दछ। यशैया 44:28 देखि लिएर पुरै अध्याय 45मा यो कुरा राम्रोसँग उल्लेख गरिएको छ। उहाँले यशैया 54:28मा यसो भन्नुभएको छ, जसले कोरेसको बारेमा भन्नुहुन्छ त्यो मेरो गोठालो हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। हेर्नुहोस्, परमेश्वरले नन क्रिस्चियन र अयहुदी र तपाईँको चाहिँ गैर यहुदीहरूलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यहाँ सम्पूर्ण रूपले स्पष्ट पारेको छ कि परमेश्वरले तपाईँ र मेरो लागि धेरै योजना गर्नुहुन्छ र धेरै प्रेम गर्नुहुन्छ। करिब 150 वर्ष अगाडि यो मानिस जन्मिनुभन्दा अगाडि परमेश्वरले यो मानिसको विषयमा यशैया अगमवक्ता र अगमवाणी गर्नुभयो र योजना बताउनु भयो। तपाईँले अझ तल हेर्नुभयो भने भनिएको छ कि उनलाई चाहिँ परमेश्वरले अभिषिक्त जन भन्नुभएको छ र यो कुरा सुनेर तपाईँ र मलाई एकदमै अचम्म लाग्न सक्दछ, किनकि जसलाई परमेश्वरले चुन्नुहुन्छ आफ्नो योजनाको निम्ति, आफ्नो विशेष योजनाको निम्ति परमेश्वरले त्यसलाई अभिषेक गर्नुहुन्छ भन्ने कुरा यहाँबाट तपाईँ र मैले सिक्न सक्छौँ र बुझ्न सक्छौँ। यशैया 45:1मा यसो लेखिएको छ, परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्नेछु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसको ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामको बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलको परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। तपाईँले यस्तो अचम्मको कुरा, तपाईँले यस्तो योजना यहाँ स्पष्ट रूपमा यशैया अगमवक्ताको पुस्तकबाट पाउन सक्नुहुन्छ र भेट्टाउन सक्नुहुन्छ। यसले हामीलाई एकदम महत्त्वपूर्ण पाठ सिकाउन छ जसले तपाईँ र मेरो लागि परमेश्वरले महान योजना राख्नुहुन्छ भन्ने कुरा यहाँबाट स्पष्ट छ। यदि तपाईँ हतोत्साहित हुनुभएको छ, यदि तपाईँ निराश हुनुभएको छ भने म तपाईँलाई आग्रह गर्दछु कि तपाईँ ढाडस राख्नुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्, अगाडि बढ्नुहोस्, किनकि परमेश्वरले तपाईँको निम्ति योजना राख्नुभएको छ। एजरा 1 अध्यायमा तपाईँले के पाउनुहुनेछ भने परमेश्वरले यो कोरेस राजाको हृदयमा चाहिँ इजरायललाई पुनर्निर्माण गर्नको निम्ति उनीहरूको हृदयलाई उत्साहित पारेको घटना तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। पुनर्स्थापना पनि उनले साथ दिन थाले, विभिन्न लुटिएका मालहरू फर्काउन थाले र इजरायलीहरूलाई उनले प्रेम गरे, परमेश्वरलाई उनले प्रेम गरे अनि परमेश्वरले यो राजालाई प्रयोग गर्नुभयो। यो राजालाई परमेश्वरले प्रयोग गर्नुभयो र आज तपाईँ र मलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। आज परमेश्वरले तपाईँका वरिपरिका मानिसहरूले आफ्नो योजना पुरा गर्नको निम्ति परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ, परमेश्वरले डोर्याउन सक्नुहुन्छ। करिब 150 वर्ष अगाडि गरिएको अगमवाणी विभिन्न अगमवक्ताले पढे, दानियलले पढे, एजराले पढे, एस्तरले पढे, नेहेमियाले पढे र अरू धेरै मानिसहरूले पढे र उनीहरूले जाने कि राजा कोरेसको जीवनमा चाहिँ परमेश्वरको योजना छ, परमेश्वरको योजना अनुसार राजा कोरेसले गर्नेछन्। र नेहेमिया एकदमै साहसिलो भए, एस्तर एकदमै साहसिलो भइन्, त्यसै गरी एज्रा एकदमै साहसिला भए, दानियल एकदमै साहसिला भए, किनकि उनीहरूसँग परमेश्वरको अगमवक्ताका किताबहरू थिए। आज हाम्रो माझ आउने परमेश्वरको अगमवक्ताको किताब छ बाइबल, र यसद्वारा हामी धेरै पनि कुरा सिक्न सक्छौँ र अरूलाई धेरै कुरा सिकाउन सक्छौँ। यसमा हाम्रो जीवनको धेरै अंशहरू लेखिएका छन्, अन्त्यको दिनकोदेखि लिएर धेरै कुरा लेखिएका छन्। परमेश्वरले तपाईँको जीवनमा योजना राख्नु भएको छ, त्यसलाई तपाईँले पुरा गर्नुहोस् र त्यसलाई परमेश्वरले पुरा गर्न तपाईँलाई सहायता गर्नुहुन्छ, मानिसहरू जुटाउनुहुन्छ र आफ्नो समय खण्डमा परमेश्वरले ठुला ठुला कामहरू गर्नुहुन्छ। मैले प्रार्थना गरिरहेको थिएँ अनि मैले के भन्ने र के बताउने भन्ने कुरामा म अलिकति चाहिँ कन्फ्युजनमा थिएँ, तर परमेश्वरले मलाई एउटा यस्तो कुरा बताउन लाग्नु भयो जुन तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यो हो कि हामी सबैको लागि परमेश्वरले ठुलो योजना बनाउनु भएको छ। हामी जन्मनुभन्दा अगाडि नै बाइबलमा उल्लेख गरेको छ कि परमेश्वरले हाम्रो बारेमा विचार गर्नुभएको थियो, उहाँले हामीलाई बोलाउनु भएको थियो र उहाँले हामीलाई रच्नु भएको थियो। यर्मिया अगमवक्तालाई परमेश्वरले त्यस्तै भन्नुभएको थियो कि आमाको गर्भमा रच्नुभन्दा अगाडि नै परमेश्वरले चुन्नु भएको भन्ने कुरा परमेश्वरले यर्मिया अगमवक्तालाई बताउनु भएको थियो। बाइबलमा कति धेरै त्यस्ता उदाहरणहरू छन् जहाँ परमेश्वरले निरन्तर हामीलाई भन्नुभएको छ कि उहाँले हामीलाई धेरै धेरै प्रेम गर्नुहुन्छ अनि धेरै धेरै हाम्रो निम्ति ठुलो महान योजनाहरू राख्नु भएको छ।